पिरो भयो एकपट्टि त।
लु यसो चाहिँ गऱ्यो भने देख्न सिकाउँदैन मान्छे। गोरी आउनु भएको छ। राम, हेर त दिपिसा, त खाने बेला भएछ यी।
जिउनी।
कतिवटा फलेछ। एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइस हालखबर, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 सन्चै छौँ। घाम लागिरहेछ एकदम, देख्न सक्नुहुन्छ। आज बिहान चाहिँ पानी पर्ला जस्तो भएर गाडाङ गुडुङ गाडाङ गुडुङ गरिसकेको थियो, फेरि उग्रेर घाम लागेको छ। अनि खाना खाइसक्नु भयो होला, हामीले पनि खाइसक्यौँ। एकदम घाम लागिरहेछ, अल्छी लाग्ने दिन भएको छ। यसरी अब शीतलमा हेर्दा हेर्दा, घाममा यसरी हेर्दा हेर्दा आँखा तिरिमिरी हुन्छ नि, त्यस्तै भएको छ आज चाहिँ। अनि म र दिपिसा चाहिँ घरमै छौँ, मम्मी पनि घरमै हुनुहुन्थ्यो, अहिले कहाँ जानुभयो। अनि दिपिसा चाहिँ भान्साघर लिप्दै छिन्, अनि म चाहिँ यता बसिरहेको छु। हाम्रो बुहारी त कामदारी छिन्। दिपिसा हाई भन त। भित्रै छिन्, म तपाईँहरूलाई दिपिसालाई भित्रै गएर देखाउँछु। ऊ चाहिँ लिप्दै छिन्, भाँडाकुँडा माझ्यौँ दुईजना भएर लिप्दै छिन्। तपाईँहरूलाई थाहा छ नि त हाम्रो भान्साघर त माटोको छ भनेर। यता हेरेर हाई भनेर। माटोको छ भनेर। अब यो पानी परिरहेछ नि त, अनि यो पानी झरी भएपछि यो कस्तो फोहोर भएको छ क्या, हेर्नु न। यो लिउन भत्काएर अब अहिले लिउन बनायो, फेरि भरे पानी पर्छ उस्तै बनाउँछ क्या। त्यही भएर अब यो पानी झरी सकेपछि लिउन हान्ने भनेको छौँ। अनि दुई तिन दिन, एक दिन दुई दिनमा लिपिरहनुपर्छ भित्र चाहिँ, त्यही भएर उसले लिप्दैछ। र चाहिँ के छ, के को भिडियो बनाउँछु भन्ने कुरा अब अहिले तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूलाई पनि खानु मन लाग्छ त्यो कुरा, होइन दिपिसा? हुन्छ हाम्रो घडी फुल, यो चाहिँ हाम्रो बाबु र दिपिसाले रोपेको, कति राम्रो फुलेको छ। अनि उहाँ चाहिँ हाम्रो भाले बसिरहेको छ। यो चाहिँ गाउँ डुलेको डुले डुलेको डुले गरेको थियो, अनि त्यसलाई हामीले बाँध्दै आएन, अनि धन्न काटेर खाइदिनु भएन छ। तर गाउँमा त्यस्तो हुँदैन नि त, सहर भए त अब सहरमा त कुखुरा पनि पाल्नु हुँदैन, पाल्नु त। दुई दिन आएन, हामी त स्यालले लग्यो होला। अब अहिले मकै घारी पनि छ नि त, अनि स्यालहरू कति धेरै आउँछ, कुखुराहरू लान्छ, स्यालले लग्यो होला। फेरि स्यालले लानु भए त चिच्याउँछ नि त कुखुरा, अनि चिच्याएन पनि भनिराखेको, भरे भन्दा त कुखुरा त दुई दिनपछि त घरमै पो आउँछ। कस्तो चर्को न चर्को घाम लागेको छ, चप्पल पनि तातो न तातो भएछ। मम्मी चाहिँ कहाँ जानुभयो? आन्टीहरू घरतिर जानुभयो कि? म चाहिँ यहाँ आन्टीहरूकोमा खोर्सानी टिप्न आएको, देख्न सक्नुहुन्छ। कति धेरै फलेको क्या। मलाई यो खोर्सानी कस्तो मनपर्छ। यो साइली खोर्सानी भन्छन्, साइली खोर्सानी, जिरे खोर्सानी यस्तै भन्छ। हेर्नु न, थोरै फले छैन, कति धेरै छ। अनि कस्तो मनपर्छ मलाई त, जेसँग साग भातसँग भयो, अनि नुन खोर्सानी पिनेर खाँदाहरू कस्तो मनपर्छ यो खोर्सानी। अनि त्यही माग्न आएको थिएँ। सो मैले चाहिँ खोर्सानी लिएर हिँडिसकेको म अब घरमा मागेर। मनपर्छ क्या मलाई चाहिँ खोर्सानी कति धेरै, कस्तो मिठो बास्ना पनि आउँछ अनि पिरो पनि हुन्छ क्या यो खोर्सानी। अनि त्यही भएर त्यो आन्टीहरूको छ ला ज्वरो आन्टीहरूको छ, अनि मागेर चोर्नुपर्छ अरे भन्दै जिस्काउँदै हुन्छ यस्तो बेलामा खोर्सानी चोर्यो भने बच्चा बाठो हुन्छ अरे भनेर। तर मैले चोरेको चाहिँ छैन, मागेरै ल्याउँछु। अनि चोरेर लानुपर्ने झन् भन्दै हुनुहुन्थ्यो। जाने टिप्नलाई तपाईँहरूलाई म वहीँ गएर देखाउँछु हामी के टिप्न जाँदैछौँ भनेर। ल अहिले कुखुरा। ओहो, हाम्रो चाहिँ यहाँ कत्रो ठुलो केरा थियो, तिजमा खाने भनेर राखेको, हेर्नु यहाँ जरैसँग ढलेर। अब अहिले खाने बेला पनि भएको छैन, हुन त भित्र गोरी आउनु भएको छ। राम, हेर त दिपिसा, त खाने बेला भएछ यी।
जिउनी।
कतिवटा फलेछ?
उता उता यत्रो यत्रो ठाउँ त्यता।
अब 4-5 दिन हुँदैछ, हेर त, यो दुईटा तिनटा, ए छाक पुग्ने भइसकेको छ त। अस्ति नै रोपेको यो झिङ्ने चाहिँ, यो चाहिँ मैले रोपेको उम्रेको, यता चाहिँ मम्मीले रोप्नु भएको क्या अरे। होइन, दुईटा त उम्रेको थियो, ऊ चाहिँ चिप्ले भेन्डी चाहिँ नउम्रेको मैले रोपेको। चिप्ले भेन्डी र झिङ्गिनी सँगै रोपेको, झिङ्गिनी चाहिँ उम्रे, चिप्ले भेन्डी त उम्रेदै उम्रेन।
उम्रेछ त।
उम्रेछ? देख्न सक्नुहुन्छ हाम्रो पराल अहिले चाहिँ यो परवल चाहिँ सबै पहेँलो भएको छ हाम्रो चाहिँ, के भएर हो पहेँलो भएको? ल्याउ त तिमी यो बोको। देख्न सक्नुहुन्छ हाम्रो कागतीको बोट दुईटा छ, तपाईँहरूलाई थाहा छँदैछ, म जतिखेर पनि देखाउँछु।
ठुल्ठुलो दाना छानेर टिप्नुपर्छ है। आज चाहिँ हामी दुईजना भएर कागती खाने भनिरहेको छ। मलाई कस्तो खानु मन लागेको छ क्या, अनि त्यही भएर टिपेर अब आफ्नै बोटमा छ नि त। अनि हाम्रो लामो खालको छैन है यहाँ,
उताको बारीमा
उहाँ पर त हौ यहाँ क्या। निबुवा त खाने बेला भएको छैन अहिले।
पर
लु यही खाउँ, ठुल्ठुलो दाना टिप है। फेरि उसलाई चाहिँ त्यो धेरै अमिलो मन पर्दैन दिपिसालाई चाहिँ। हेर त यहाँ रहेछ ठुल्ठुलो दाना। उयो
यो सबै टिप्नु यो
उ त्यो उयो एउटा टिप, अनि उ यहाँ रहेछ एउटा। हो
कत्रो ठुलो उता पनि छ नि त पहेँलो, उता एउटा टिपौँ भन्छ।
कति दाना खाने है, धेरै नलागौँ, धेरै पनि मिठो त मिठो हुन्छ तर अमिलो हुन्छ नि त धेरै। एउटा ठुलो दाना टिप है, उतापट्टि रहेछ घोच्ला है, यसको त काँडा यत्रो यत्रो हुन्छ नि खै। अब चाहिँ हामी गएर मजाले साँधेर खान्छौँ हामी निबुवा, ए निबुवा रे कागती। उसलाई चाहिँ अमिलो चाहिँ धेरै मन पर्दैन, म चाहिँ झ्राम झ्राम हरियो खोर्सानी पिनेर
खाने तपाईँहरूको पनि फुकाइसक्यो होला मुखबाट।
मुखबाट रे क्या। यहाँ हाम्रो आफ्नो खोर्सानी पनि छ नि हो, तर सानो छ क्या। यो जिरे खुर्सानी चाहिँ यो उयो चाहिँ के अरे साइली खोर्सानी होइन, साइली खोर्सानी चाहिँ यहाँ छ भर्खर, तर हाम्रो चाहिँ फलेको छैन, भर्खर रोपेको नि त। यो त गेट जस्तै भएको त होइन, सर्ट छिर्ने ठाउँ। सो अब चाहिँ हामी यो पिनेर खाने। दिपिसाले भर्खर भर्खरै लिपेको थियो नि, तर सुकिसकेको छ लिपेको ठाउँमा चाहिँ। अनि सिलौटोमा चाहिँ म पिन्छु, मेरो क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ। दिपिसाले चाहिँ भिडियो बनाउँछ नि, म चाहिँ पिन्छु। यसको त भेट्न चुट्काउनु पऱ्यो नि। सो अब चाहिँ मलाई पनि देखाऊ जिरे खोर्सानी कति खाने पिरो?
ठिक्क खाने
पिरो हुन्छ है धेरै।
ला ला गर्छ
एउटा उयो पनि हालेको क्या, मलाई पनि देखाउ न। एउटा सुकेको खोर्सानी पनि हालेको क्या, किनकि यो खोर्सानी रातो हुँदैन नि त, फेरि सेतै होला भनेर।
सिलौटा देखेँ। देख्नु सक्नुहुन्छ गाइज, हाम्रो दिदीले चाहिँ पिन्नु भएको छ।
नुन खोर्सानी कस्तो मगमग गर्न खाएन, गना खाँदै बास्ना
बास्ना आउँछ।
खोर्सा ऊ पुगिँदैन होला दिपिसा, एक दुईवटा हाल्छु ल खोर्सानी,
ल ऊ डन्ठा एउटा
टन्ठा पऱ्यो।
यो यसो चाहिँ गऱ्यो भने देख्छ सिलौटा र मान्छे।
हाम्रो नुन खोर्सानी चाहिँ तयार भइसक्यो, देख्न सक्नुहुन्छ। हाम्रो दिपिसा काट्दैछिन्। अब चाहिँ हामी कागती खाने।
कस्तो मिठो बास्ना,
कागती उ नतासिकन खाउँ ल,
कस्तो हुन्छ नतसिक।
मिठो हुन्छ क्या। एउटा नतासिकन खाऊँ न पहिला, मुखबाट पानी आयो क्या।
ल
यो चम्ची चाहिँ अहिले मोल्दाखेरि चाहिँ हातमा लाग्छ भनेर के भयो,
के पनि भएको त्यो हेरेको खाएको।
देखेछ देखेछ?
उयो भएन तर
उसलाई अमिलो मन पर्दैन ल।
तर अमिलोसँग ठिक्क, अमिलोसँग ठिक्कै भएको उयो त पिरो त।
हँ धेरै गुलो उ छैन है।
देख्नु सक्नुहुन्छ गाइज, अमिलो खाँदा कस्तो हुन्छ।
अनुहार समाते त। दिप्सा, थोरै मिठो भएन। अझै पिरो पुगेन छ होइन? धेरै खानु हुँदैन, पिरो पोल्छ।
मम्मीले फेरि कराउनु।
छाती पोल्छ अरे, धेरै पिरो खानु हुँदैन भन्नुहुन्छ क्या। अनि पोल्दो पनि रहेछ, साँच्ची नै हो रहेछ, धेरै पिरो खानु नहुने रहेछ। सो देख्न सक्नुहुन्छ नि, बुवा कागती, नुन खोर्सानी। दिप्सा खाऊ एउटा, मुख नबिगारी खाऊ त ल। सरी, मुख नबिगारी, झराम झराम चबाऊ, बिग्रिन आँट्यो है। कस्तो मिठो हुन्छ, यसरी चोप्यो। कति मिठो छ होइन? यो खानु?
खाने, एकछिनमा खाने।
एकछिनमा खान्छु भनेछिन्। म चाहिँ अब अहिले नै खाने। मलाई त अस्तिदेखि खानु मन लागिरहेको थियो, खान्छु खान्छु भनिरहेको थिएँ। फेरि उसलाई अमिलो मन पर्दैन भन्ने पनि थाहा थियो नि त, चिनी हालेर बनाइदिन्छु भनेको, एक दुईवटा खाएँ।
पिरो भयो एकपट्टि त।
बोक्रा तासेको भए छिटो तितो हुन्थ्यो।
बोक्रा नतातेकोले होला।
तितो छ नि त्यो त, होइन?
कस्तो।
मैले चाहिँ खाइसकेँ कागती, देख्न सक्नुहुन्छ। म चाहिँ खलखल खलखल भएँ। तिमी ऊ चिन्ने खाने? उसले चाहिँ धेरै खाइनन्, अलिक दुई तिनवटा मात्र खाइन्।
चटपटी लिनु आएको?
50को चटपटी लिन आएको।
हेलो गाइज, अझ चारवटा कागती छौँ।
छौँ, कागतीहरू छौँ, हुनुहुन्छ भन।
अब यति चाहिँ भरे या भोलि खानुपर्छ।
नभए हामी चटपटी खाँदाखेरि चाहिँ अरू कागती खाँदैनौँ, यही हाल्छौँ होइन?
अर्ग्यानिक।
त्यही भएर यो चाहिँ त्यसको लागि पनि हुन्छ। कतिवटा लिएको थियौँ हामीले? चार पाँचवटा खायौँ होला है। चिनी खाने भाइ?
बुझा खाएको जस्तो।
होइन, भुजा खाएको, चिनी खाएको त्यसरी। तपाईँहरूले देखिहाल्नुभयो हामीले कागती खाएको। अब नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि चाहिँ यति नै भिडियो। सबैजनाले धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। के हो भाइ बोल्ने? पिलिक्कै मैले उता हेरेको, उता फर्किनु हुँदो रहेछ। अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि भ्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई, गुड नाइट।